वर्षौंदेखिको प्रतीक्षा, सयौं कानुनी लडाईँ र विश्वभरका कन्सपिरेसी थ्योरीहरूको केन्द्रमा रहेको एउटा रहस्य अन्ततः सार्वजनिक भएको छ। अमेरिकी न्याय विभागले कुख्यात सेक्स अफेन्डर र मानव तस्कर जेफ्री एपस्टिनसँग सम्बन्धित हजारौं पृष्ठका अति गोप्य मानिएका फाइल बाहिर ल्याएको छ। यो फाइल विश्वका शक्तिशाली नेता, कलाकार र अर्बपतिहरूको एउटा यस्तो सङ्ग्रह बनेको छ जसले शक्तिको आडमा लुकेको अँध्यारो पाटोलाई उजागर गरिदिएको छ। सन् 2025 को अन्त्यतिर आइपुग्दा अमेरिकी संसदले पारित गरेको एपस्टिन फाइल्स ट्रान्सपरेन्सी एक्टका कारण यी तथ्यहरू विश्व सामु आएका हुन्। आज हामी यही फाइलले उजागर गरेका विषयबारे चर्चा गर्दैछौँ। सुरुमा जाउँ घटनाको पृष्ठभूमिमा। जेफ्री एपस्टिन, जसले सन् 2019मा जेलमै रहस्यमय ढङ्गले आत्महत्या गरेका थिए, तर उनका अपराधका कथाहरू उनको मृत्युसँगै सकिएनन्। सन् 2025 को डिसेम्बर 19मा सार्वजनिक गरिएको पहिलो किस्तामा हजारौं पेजका दस्तावेज र करिब 120वटा तस्बिर छन्। तर यसको पारदर्शितामाथि अहिले गम्भीर प्रश्न उठिरहेको छ। सीएनएन, बीबीसी सहित अन्य अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार सार्वजनिक गरिएका मध्ये सयौं पानाहरू पूर्ण रूपमा रेट्याक्टेड अर्थात् कालो मसीले मेटिएका छन्। विशेष गरी ग्रान्ड ज्युरी भनिएको 119 पानाको दस्तावेज सुरुमा पुरै कालो थियो। सरकारी अधिकारीहरूले पीडितहरूको गोपनीयता बचाउन यसो गरिएको दावी गरेका छन्, तर अमेरिकी सांसदहरूले न्याय विभागले कानुनको उल्लङ्घन गर्दै महत्त्वपूर्ण तथ्यहरू लुकाएको आरोप लगाएका छन्। अब चर्चा गरौँ यस दस्तावेजमा के छ त। यी फाइलहरू सार्वजनिक भएपछि सबैभन्दा बढी चर्चा र विवादमा तानिएका व्यक्ति हुन् पूर्व अमेरिकी राष्ट्रपति बिल क्लिन्टन। फाइलमा क्लिन्टनका यस्ता धेरै तस्बिर छन् जुन यसअघि कहिले सार्वजनिक भएका थिएनन्। एउटा तस्बिरमा उनी स्विमिङ पुलमा देखिएका छन्, अर्कोमा हट टबमा आराम गरिरहेका देखिन्छन्। अमेरिकी न्याय विभागका प्रवक्ताका अनुसार एउटा तस्बिरमा क्लिन्टनको छेउमा रहेका व्यक्तिको अनुहार पीडित भएका कारण कालो बाकसले छोपिएको छ। यसले क्लिन्टनको एपस्टिनसँगको सम्बन्ध कति गहिरो थियो भन्ने कुरालाई पुनः बहसमा ल्याएको छ। यद्यपि क्लिन्टनका प्रवक्ता एन्जल उरेनाले यी तस्बिरहरू दशकौं पुराना भएको र यसले कुनै अपराध पुष्टि नगर्ने दावी गरेका छन्। क्लिन्टनले एपस्टिनको अपराध थाहा पाउन बित्तिकै उनीसँगको सम्बन्ध तोडेको दावी उनको छ। तर पीडितहरूको बयानले भने क्लिन्टन एपस्टिनको निजी टापु र विमानमा पटक पटक यात्रा गरेको तथ्यलाई बलियो बनाएको छ। डोनाल्ड ट्रम्प र मारे लागोको रहस्य। वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पको नाम पनि फाइलहरूमा प्रमुखताका साथ आएको छ। एउटा अदालतको दस्तावेज अनुसार एपस्टिनले फ्लोरिडा स्थित ट्रम्पको मारे लागो रिसोर्टमा एक 14 वर्षीय बालिकालाई ट्रम्पसँग परिचय गराएका थिए। सो घटनामा एपस्टिनले ती बालिकालाई देखाउँदै ट्रम्पलाई यो राम्रो छ होइन त भनी सोधेको र ट्रम्पले मुस्कुराउँदै टाउको हल्लाएको विवरण साक्षीहरूको बयानमा उल्लेख छ। ती पीडित बालिकाले एपस्टिनले आफूलाई वर्षौंसम्म दुर्व्यवहार गरेको बताएकी छन्, तर उनले ट्रम्प विरुद्ध कुनै प्रत्यक्ष कानुनी आरोप भने लगाएकी छैनन्। व्हाइट हाउसले भने ट्रम्प प्रशासनले नै यी फाइलहरू सार्वजनिक गरेर पारदर्शिता देखाएको दावी गरेको छ। सेलिब्रेटी र शक्तिशाली अनुहार। एपस्टिनको सञ्जाल कति व्यापक थियो भन्ने कुरा फाइलमा भेटिएका सेलिब्रेटीहरूको तस्बिर र नामबाट स्पष्ट हुन्छ। Pop star Michael Jackson, Rolling स्टोन्सका मिक ज्यागर, गायिका डायना रस र अभिनेता केभिन स्पेसीका तस्बिरहरूले मनोरञ्जन जगतमा तरङ्ग नै पैदा गरेको छ। एउटा तस्बिरमा माइकल ज्याक्सन र एपस्टिनसँगै उभिएका छन्। त्यस्तै बेलायती राजपरिवारका प्रिन्स एन्ड्रयू एउटा तस्बिरमा 5जना महिलाहरूको काखमा सुतिरहेको अवस्थामा देखिएका छन्। चर्चित समाचारवाचक वाल्टर क्रोनकाइटको नाम पनि फ्लाइट लगमा भेटिएको छ, जसले उनी सन् 2007मा एपस्टिनको निजी टापुमा पुगेको देखाउँछ। तर यी सबै व्यक्तिहरूले एपस्टिनसँगको आफ्नो भेटघाटलाई सामाजिक सम्बन्ध मात्रै भएको दावी गर्दै आएका छन्। एपस्टिन आफै चाहिँ के गर्थे? यस फाइलमा तस्बिर मात्र छैनन्। एफबीआईले एपस्टिनको घरबाट जफत गरेका प्रमाणहरूको लामै सूची पनि छ। जफत गरिएका सामग्रीहरूमा दर्जनौं हार्ड ड्राइभ, पुराना सिडी र कम्प्युटर छन्। एउटा अनौठो तस्बिरमा एउटा बाकसभित्र स्टफ गरिएको कुकुर देखिएको छ, जुन एपस्टिनले आफ्नो घरमा सजाएर राख्ने गर्थे। तर सबैभन्दा डरलाग्दो कुरा एउटा साक्षीको बयान छ। सन् 2019मा लिइएको बयान अनुसार एपस्टिनले सधैँ नाबालिग केटीहरूको माग गर्थे। उनले केटीहरूको उमेर यकिन गर्न उनीहरूको आइडी समेत माग्ने गरेका थिए। उनले विशेष गरी गोरो वर्णका नाबालिगहरूलाई प्राथमिकता दिने गरेको र स्पेनिस वा डार्क केटीहरूलाई मन नपराउने गरेको साक्षीको बयानमा उल्लेख छ। यस विवरणले एपस्टिनको अपराध कति क्रूर र विभेदकारी थियो भन्ने स्पष्ट पार्छ।
पीडितहरू के भन्छन् त? यी फाइलहरू सार्वजनिक हुनुको सबैभन्दा ठूलो सार्थकता भनेकै पीडितहरूको सत्यको पुष्टि हुनु हो। कलाकार मारिया फार्मरले सन् 1996मै एपस्टिन विरुद्ध एफबीआईमा उजुरी दिएकी थिइन्, तर त्यति बेला उनलाई कसैले सुनेन। अहिले सार्वजनिक भएको दस्तावेजमा मारियाले त्यति बेला भनेका कुराहरू स्पष्ट रूपमा देखिएका छन्। एपस्टिनले मारियाका नाबालिग बहिनीहरूको फोटो चोरेको र यो कुरा कसैलाई भनेमा उनको घर जलाइदिने धम्की दिएको विवरण रिपोर्टहरूमा देखिन्छ। मारियाकी बहिनी एनी फार्मरले भक्कानिँदै भनेकी छिन्, 30 वर्ष अघिको हाम्रो पीडा आज अक्षरमा देख्दा धेरै भावुक भएकी छु। यदि त्यति बेला कारबाही भएको भए कति धेरै बालिकाहरू जोगिने थिए। उसो त यस दस्तावेजमा विभिन्न प्रश्न पनि उठेका छन्। सार्वजनिक भएका हजारौं पानाहरूमा न्याय विभागले धेरै ठाउँमा गल्ती गरेको पनि पाइएको छ। सीएनएनका अनुसार कतिपय ठाउँमा व्यक्तिको अनुहार छोप्न स्टिकी नोट्स प्रयोग गरिएको छ। कतिपय ठाउँमा एउटै तस्बिर कतै छोपिएको र कतै नछोपिएको अवस्थामा छ। न्याय विभागले यस प्रक्रियामा मानवीय र प्राविधिक गल्ती भएको स्वीकार गरेको छ, तर धेरैले यसलाई जानी जानी गरिएको सेन्सरसिपको रूपमा हेरेका छन्। विशेष गरी शक्तिशाली व्यक्तिहरूलाई बचाउन केही तथ्यहरू अझै लुकाइएको आशंका गरिएको छ। अब निष्कर्षतिर जाउँ। यो एपस्टिन फाइल्सको पहिलो भाग मात्र हो। न्याय विभागका अनुसार अझै लाखौं पेजका दस्तावेजहरू समीक्षाको क्रममा छन् र ती क्रमशः सार्वजनिक गरिनेछ। सार्वजनिक भएको फाइलबारे जानकारहरूले विभिन्न कोणबाट विश्लेषण गरिरहेका छन्। पहिलो, जेफ्री एपस्टिन एक अपराधी मात्र थिएनन्। उनी विश्वका शक्तिशाली व्यक्तिहरूको कमजोरी थाहा पाउने र उनीहरूलाई नियन्त्रण गर्ने एउटा खेलाडी थिए। दोस्रो, शक्तिको आडमा कसरी वर्षौंसम्म अपराधलाई लुकाउन सकिन्छ भन्ने यो एउटा ज्वलन्त उदाहरण हो। कालो मसीले मेटिएका ती पानाहरूले कुन शक्तिशाली अनुहारलाई लुकाइरहेका छन् र के बाँकी फाइलहरूले यो रहस्यको पर्दाफास गर्लान्? यो प्रश्न अहिले संसारभरि नै अनुत्तरित छ। तर एउटा कुरा निश्चित के छ भने सत्यलाई जति नै दबाउन खोजे पनि ढिलो चाँडो त्यो बाहिर आएर छाड्छ। हवस् त, आजलाई यति नै।